नमस्कार and I welcome you to my YouTube channel भाषा ज्ञान। साथीहरू, 90 डेज स्पोकन इंग्लिश कोर्सको यो डे 2 हो, दोस्रो दिन हो। र तपाईहरुलाई एउटा कुरा म के भन्न चाहन्छु भने तपाईले डे 1 र डे 2 को मात्र भिडियो हेरेर तपाई अंग्रेजी बोल्न सक्नुहुन्न। यदि तपाई इंग्लिश बोल्नमा एकदम राम्रो बन्न चाहनुहुन्छ भने मैले तयार गरेको यो 90 डेज स्पोकन इंग्लिश कोर्सको सिरिजलाई तपाईले लास्टसम्म कम्प्लिटली फलो गर्नुपर्ने हुन्छ। र यो कोर्स बिगनर, इन्टरमिडिएट, एडभान्स सबै लेभलका लर्नर्सहरूको लागि एकदम सुटेबल छ। सो साथीहरू, इंग्लिश सिक्न अब गाह्रो छैन, त्यही भएर म भन्छु let's learn English once and for all. साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले बेसिक्स अफ इंग्लिश एकदमै जिरो लेभलबाट सिक्यौँ। यदि हजुरहरूले त्यो महत्त्वपूर्ण भिडियो हेर्नुभएको छैन भने एकचोटि अवश्य हेर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। साथीहरू, आज हामी नेपालीबाट इङ्ग्लिसमा नाम कसरी लेख्ने भन्ने कुरा पढ्न गइरहेका छौँ। How to write names from Nepali to English. र अर्को कुरा, जो साथीहरूलाई वाट्सएपमा, फेसबुकमा रोमनमा लेखेर च्याटिङ गर्न आउँदैन, उहाँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर यो भिडियो अलिकति पनि स्किप नगरी पुरा हेर्नुहोला। साथीहरू, नेपालीबाट इङ्ग्लिसमा नाम कसरी लेख्ने यो कुरा सिक्नुभन्दा पहिले हामीले नेपाली वर्णमालाका अंग्रेजी रूपान्तरण हेर्नुपर्ने हुन्छ। अर्थात् यो स्वरवर्ण र व्यञ्जन वर्णलाई इङ्ग्लिसमा कसरी लेखिन्छ पहिला त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो पहिला हामी यहाँ स्वरवर्ण हेरौँ। यहाँ छ अ। अलाई इङ्ग्लिसमा लेख्नको लागि ए को प्रयोग गरिन्छ र अ को कुनै मात्रा हुँदैन। मात्रा भनेको यी चिन्हहरू हुन्। स्वरवर्णमा लुकेका चिन्हहरू नै मात्रा हुन्। साथीहरू, अ को मात्रा नभए पनि अ को ध्वनि व्यञ्जन वर्णको प्रत्येक अक्षरमा हुन्छ। तपाईँ यसलाई यहाँ उच्चारण गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै क को उच्चारण गरौँ, क, ख, ग, प्रत्येक अक्षरमा साथीहरू अ को ध्वनि आइरहेको हुन्छ। सो यहाँ हामी यो अक्षरहरू कसरी बनेको छ भन्दा यहाँ तपाईँ उदाहरण हेर्न सक्नुहुन्छ। जस्तै क के उदाहरण हेरौँ, क आधा क प्लस अ मिलेर बनेको हुँदा यसलाई हामीले उच्चारण गर्दा क भनेर पढिरहेको हुन्छौँ। अर्को छ आधा च प्लस अ मिलेर एउटा पूर्ण च बन्छ। अर्को आधा ह प्लस अ मिलेर एउटा पूर्ण ह बन्छ। अर्को त्यसै गरी यहाँ अर्को छ आधा त्र, आधा त प्लस आधा र र अ मिलेर एउटा पूर्ण त्र बनेको हुन्छ। सो साथीहरू, यहाँ तपाईँहरूको दिमागमा एउटा प्रश्न पनि आउन सक्छ कि आधा अक्षर आधा क प्लस अ मिलेर बनेको हुँदा यसलाई हामीले क भनेर उच्चारण गऱ्यौँ, तर यदि कुनै अक्षर पहिलेदेखि आधा छ भने त्यसको उच्चारण कसरी गर्ने र त्यस अक्षरमा अ को ध्वनि हुन्छ कि हुँदैन? सो साथीहरू, तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि यदि कुनै अक्षर पहिलेदेखि आधा छ भने त्यसमा अ को ध्वनि हुँदैन र रह्यो कुरा उच्चारणको, त्यसको उच्चारण अलि सर्ट र क्विक हुन्छ। जस्तै यी अक्षरहरूको हामी उच्चारण गरेर हेरौँ यी अक्षरहरूलाई। जस्तै यहाँ छ क, च, ज, द, म, प, ब। सो साथीहरू, इन सर्ट तपाईँ यति बुझ्नुहोस् कि आधा अक्षरमा अ को ध्वनि हुँदैन, अ को ध्वनि जहिले पनि पूर्ण अक्षरमा हुन्छ। सो साथीहरू, अब अगाडि हेरौँ। अब यहाँ अर्को छ आ। आ को मात्राले आकार भनिन्छ र आ अथवा आ को मात्रालाई इङ्ग्लिसमा लेख्नको लागि कुनै बेला ए त कुनै बेला डबल ए को प्रयोग गरिन्छ। यदि आ को उच्चारण कुनै नाममा लामो छ भने आ लेख्न डबल ए को प्रयोग गरिन्छ, तर यदि आ को उच्चारण सर्ट छ कुनै पनि नाममा या कुनै पनि ठाउँमा भने त्यो ठाउँमा ए को मात्र प्रयोग गरिन्छ। अब अर्को छ ई। ई को मात्रालाई ह्रस्व इकार भनिन्छ र यो ईलाई लेख्नको लागि इङ्ग्लिसमा आई को प्रयोग गरिन्छ। अर्को छ ई, यो दीर्घ ई हो र यसको मात्रालाई दीर्घ इकार भनिन्छ र दीर्घ ई अथवा यसको मात्रालाई इङ्ग्लिसमा लेख्नको लागि कुनै बेला डबल ई को प्रयोग गरिन्छ, कुनै बेला आई को, कुनै बेला वाई को प्रयोग गरिन्छ। अर्को छ ह्रस्व उ, यसको मात्रालाई ह्रस्व उकार भनिन्छ र ह्रस्व उ वा यसको मात्रालाई इङ्ग्लिसमा लेख्नको लागि यू को प्रयोग गरिन्छ। अर्को छ दीर्घ उ, यसको मात्रालाई दीर्घ उकार भनिन्छ र यिनीहरूलाई इङ्ग्लिसमा लेख्नको लागि कुनै बेला डबल ओ त कुनै बेला यू को प्रयोग गरिन्छ। अर्को छ ए, यसको मात्रालाई एकार भनिन्छ र यसलाई इङ्ग्लिसमा लेख्नको लागि ई को प्रयोग गरिन्छ। अर्को छ ऐ, ऐ यसको मात्रालाई ऐकार भनिन्छ र यिनीहरूलाई इङ्ग्लिसमा लेख्नको लागि एआई को प्रयोग गरिन्छ। अर्को छ ओ, यसको मात्रालाई ओकार भनिन्छ र यिनीहरूलाई इङ्ग्लिसमा लेख्नको लागि ओ को प्रयोग गरिन्छ। अर्को छ औ, यसको मात्रालाई औकार भनिन्छ र औलाई इङ्ग्लिसमा लेख्नको लागि कुनै बेला एयु त कुनै बेला ओयु को प्रयोग गरिन्छ। अर्को छ अम, यसको मात्रालाई शिरबिन्दु भनिन्छ र अमलाई इङ्ग्लिसमा लेख्नको लागि कुनै बेला एएन त कुनै बेला एएम को प्रयोग गरिन्छ। अर्को छ अह, अहको मात्रालाई विसर्ग भनिन्छ र यिनीहरूलाई इङ्ग्लिसमा लेख्नको लागि एएच को प्रयोग गरिन्छ। साथीहरू, अब व्यञ्जन वर्ण हेरौँ। यहाँ छ क, कलाई इङ्ग्लिसमा लेख्नको लागि के को प्रयोग गरिन्छ, खलाई इङ्ग्लिसमा लेख्नको लागि केएच, गलाई जी, घलाई जिएच, अङ्गलाई एनजी, चलाई सिएच, छलाई सिडबल एच, जलाई जे, झलाई जेएच, इयलाई वाइएन, टलाई टी, ठलाई टिएच, डलाई डी, ढलाई डिएच, अणलाई एन, तलाई टी, थलाई टिएच, दलाई डी, धलाई डिएच, नलाई एन। साथीहरू, यो ट ठ ड ढ अ तथा त थ द ध नलाई एकै प्रकारले लेखिन्छ। यहाँ तपाईँ नोट पढ्न सक्नुहुन्छ। अर्को छ प, पलाई इङ्ग्लिसमा लेख्नको लागि पी को प्रयोग गरिन्छ भने फलाई इङ्ग्लिसमा लेख्नको लागि पिएच, बलाई बी, भलाई बिएच, मलाई एम, यलाई इङ्ग्लिसमा लेख्नको लागि वाइ, रलाई आर, ललाई एल, वलाई लेख्न कुनै बेला डब्लुको प्रयोग गरिन्छ भने कुनै बेला वीको प्रयोग गरिन्छ। अर्को छ मोटो छ, तलाव्य छ, यसलाई इङ्ग्लिसमा लेख्नको लागि एसएचको प्रयोग गरिन्छ। अर्को छ मूर्धन्य छ, यसलाई इङ्ग्लिसमा लेख्नको लागि एसडबल एच वा एसएचको प्रयोग गरिन्छ। अर्को छ पातलो स, पातलो सलाई इङ्ग्लिसमा लेख्नको लागि एसको प्रयोग गरिन्छ। अर्को छ ह, हलाई इङ्ग्लिसमा लेख्नको लागि एचको प्रयोग गरिन्छ। अर्को छ छ, छलाई साथीहरू इङ्ग्लिसमा लेख्नको लागि केएसको प्रयोग गरिन्छ। छ, यो छ खासमा आधा क प्लस स मिलेर बनेको हुन्छ, त्यही भएर यो क को लागि यहाँ के छ अनि यो स को लागि एसएच छ। अर्को छ त्र, त्रलाई इङ्ग्लिसमा लेख्नको लागि टिआरको प्रयोग गरिन्छ। यो पनि आधा त प्लस र मिलेर बनेको हुन्छ। यहाँ टी को लागि, त को लागि टी, र को लागि आर. अर्को छ ज्ञ, ज्ञ आधा ग प्लस य मिलेर बनेको हुन्छ, त्यही भएर ग को लागि यहाँ जी छ, य को लागि वाइ छ। सो यो ज्ञ लेख्नको लागि हामी इङ्ग्लिसमा जीवाईको प्रयोग गर्छौँ। साथीहरू, वर्तमान समयमा यो छ, त्र र ज्ञलाई नेपाली वर्णमालामै गनिन्छ, तर खासमा यी अक्षरहरू संयुक्त व्यञ्जन हुन्। संयुक्त व्यञ्जन भनेको दुई अक्षरको मेलबाट बनेको अक्षर हो। सो साथीहरू, अब यहाँ अगाडि हेरौँ। मात्रा चिन्ह जहिले पनि व्यञ्जन वर्णको साथमा लाग्छ। साथीहरू, अहिले भर्खर हामीले जति पनि मात्रा चिन्हहरू पढ्यौँ, यो मात्रा चिन्हहरू, यी मात्रा चिन्हहरूको प्रयोग जहिले पनि व्यञ्जन वर्णको साथमा गरिन्छ। सो साथीहरू, now let's move further. अब यहाँ छ इङ्ग्लिस एल्फाबेट्स इन्टु नेपाली। साथीहरू, योभन्दा अघिल्लो स्लाइडमा हामीले नेपाली वर्णमालाका इङ्ग्लिस रूपान्तरण हेऱ्यौँ, तर यहाँ चाहिँ हामी इङ्ग्लिस एल्फाबेट्सका नेपाली रूपान्तरण हेर्दैछौँ। सो यहाँ छ ए, एलाई नेपालीमा लेख्नको लागि अ अथवा आ को प्रयोग गरिन्छ। बीलाई नेपालीमा लेख्न ब, बिएचलाई भ, सीलाई क कि त स, यो इङ्ग्लिस नाम लेख्न प्रयोग गरिन्छ यसको। अर्को छ सिएच, सिएचलाई हामी नेपालीमा लेख्न च को प्रयोग गरिन्छ। अर्को छ सी डबल एच, सी डबल एचलाई नेपालीमा लेख्न छ को प्रयोग गरिन्छ। अर्को छ डी, डीलाई द अथवा ढ, अर्को छ डिएच ध अथवा ढ, ईलाई ए, एफलाई फ, जीलाई ग, जिएचलाई घ, एचलाई ह। अर्को छ आईलाई ई, जेलाई ज, जेएचलाई झ, केलाई क, केएचलाई नेपालीमा लेख्न ख को प्रयोग गरिन्छ भने एललाई लेख्न नेपालीमा ल को, एमलाई म, एनलाई न अथवा अड। अर्को छ ओ, ओलाई नेपालीमा लेख्न ओ को प्रयोग गरिन्छ। अर्को छ पी, पीलाई नेपालीमा लेख्न प, पिएचलाई नेपालीमा लेख्न फ, क्यूलाई नेपालीमा लेख्न क्व, आरलाई नेपालीमा लेख्न र, आरआईलाई री, पातलो स, यसलाई पातलो स, अर्को छ एसएच, एसएचलाई मोटो स, अर्को छ एसडबलएच अथवा एसएच मूर्धन्य स, टी त अथवा ट, टिएच थ, यु उ, भी व, डब्लु व, एक्स एक्स, वाईलाई नेपालीमा लेख्न यको, जेडलाई नेपालीमा लेख्न जको प्रयोग गरिन्छ। अब साथीहरू यहाँ केही संयुक्त अक्षरहरू छन्, जस्तै एक नम्बरमा छ यहाँ द्र। यो द्र खासमा साथीहरू आधा the plus र मिलेर एउटा संयुक्त अक्षर द्र बनेको हुन्छ। संयुक्त अक्षर भनेको साथीहरू दुईटा अक्षरको मेलबाट बनेको हुन्छ। सो द्रलाई इङ्ग्लिसमा लेख्न डिआरए को प्रयोग गरिन्छ। अर्को छ छ, छलाई हामी योभन्दा अघिल्लो स्लाइडमा पनि हेरेका थियौँ। छलाई इङ्ग्लिसमा लेख्न केएसएच को प्रयोग गरिन्छ। ज्ञलाई जिवाई, ट्र अथवा त्रलाई इङ्ग्लिसमा लेख्न टिआरए अथवा टिआर को प्रयोग गरिन्छ। अर्को छ स्र, स्रलाई इङ्ग्लिसमा लेख्न एसएचआर को प्रयोग गरिन्छ। यो पनि एउटा संयुक्त अक्षर हो। यो खासमा मोटो स प्लस र मिलेर बनेको हुन्छ। अब यहाँ अर्को छ अ। साथीहरू यो अक्षर खासमा हाम्रो नेपाली वर्णमालाभित्र पर्दैन। यो एउटा आगन्तुक ध्वनि हो। आगन्तुक ध्वनि भनेको कुनै अन्य भाषाबाट नेपाली भाषामा आएको ध्वनिलाई आगन्तुक ध्वनि भनिन्छ। सो यो ध्वनि खासमा इङ्ग्लिस भाषाबाट लिएको छ। इङ्ग्लिस शब्दहरूलाई राम्रोसँग उच्चारण गर्नको लागि अथवा इङ्ग्लिस शब्दहरूलाई नेपालीमा लेख्नको लागि यसको मात्राको प्रयोग गरिन्छ। जस्तै एउटा वर्ड छ डग, यो इङ्ग्लिस वर्ड हो। यसलाई इङ्ग्लिसमा नेपालीमा लेख्नको लागि यो मात्राको हामी प्रयोग गर्छौँ। जस्तै डग, बल, अनलाइन यस्ता अक्षरहरू लेख्नको लागि हामी यो मात्राको प्रयोग गर्छौँ। यो खासमा आ प्लस ओ मिलेर बनेको हुन्छ। यसलाई अझै प्रिसाइसली भन्दा, अझै राम्रोसँग भन्दा यो आ र ओ को बिचको ध्वनि प्रोड्युस गर्छ। यसलाई हामी अ भनेर पढ्छौँ। अब यहाँ अर्को छ प्र। प्र यो पनि एउटा संयुक्त अक्षर हो। यो खासमा आधा प प्लस र मिलेर बनेको छ। यो अक्षरलाई इङ्ग्लिसमा लेख्नको लागि पिआर को प्रयोग गरिन्छ। सो साथीहरू, now let's move further. अब यहाँ हेरौँ, यहाँ एउटा नोट दिएको छ। साथीहरू, नेपाली नामलाई इङ्ग्लिसमा लेख्न सिक्नुभन्दा पहिले यो नोटलाई एकचोटि बुझ्ने प्रयास गरौँ। यहाँ छ, नेपाली नामलाई इङ्ग्लिसमा लेख्ने कुनै फिक्स रुल हुँदैन। साथीहरू, यो कुरालाई हामी एउटा उदाहरणको सहायताले बुझ्ने प्रयास गरौँ। यहाँ एउटा नाम दिएको छ टोनी। यही नामलाई यहाँ तीन तरिकाले लेखिएको छ। यहाँ छ सुरुमा जस्तै ट लेख्नको लागि टीको प्रयोग गरिएको छ, ओ मात्रा लेख्नको लागि ओ को प्रयोग गरियो र यहाँ न लेख्नको लागि एन र दीर्घ इकार लेख्नको लागि वाइको प्रयोग गरिएको छ। साथीहरू, योभन्दा अघिल्लो स्लाइडमा पनि हामीले पढेको थियौँ, दीर्घ इकार लेख्नको लागि साथीहरू हामी कुनै बेला डबल ईको प्रयोग गर्छौँ भने कुनै बेला वाइको, कुनै बेला आईको प्रयोग गर्छौँ। सो यहाँ चाहिँ वाइको प्रयोग गरिएको छ। अर्को तरिका छ यहाँ टबाट यहाँ टी, ओ मात्राको लागि ओ, नलाई एन र दीर्घ इकारको लागि आईको प्रयोग गरिएको छ। अर्को छ टी, टको लागि टी लेखियो। अर्को छ यहाँ ओ मात्राको लागि ओ, नको लागि एन र दीर्घ इकारको लागि यहाँ डबल ईको प्रयोग गरिएको छ। सो साथीहरू, यसरी हामी हेर्न सक्छौँ कि नेपाली नामलाई इङ्ग्लिसमा लेख्ने कुनै फिक्स रुल हुँदैन। एउटै नामलाई हामी डिफ्रेन्ट तरिकाले लेख्न सक्छौँ र त्यो ठिक पनि हुन्छ। यहाँ तीन तरिकाले लेखिएको छ, कुनै गल्ती छैन, तीनवटै तरिका ठिक छ साथीहरू। अब यहाँ छ नेपाली नामलाई उच्चारणको आधारमा इङ्ग्लिसमा लेखिन्छ। मतलब जसरी हामी कुनै नामलाई प्रोनाउन्स गर्छौँ त्यसरी नै त्यो नामलाई इङ्ग्लिसमा लेखिन्छ। यो कुरालाई साथीहरू हामीहरू नेक्स्ट स्लाइडमा विथ इक्जाम्पल बुझ्नेछौँ। अब यहाँ छ how to write names from Nepali to English. नेपालीबाट इङ्ग्लिसमा नाम कसरी लेख्ने? साथीहरू, इङ्ग्लिसमा नाम लेख्नको लागि जे जे कुरा जान्न आवश्यक थियो त्यो कुरा हामीले पढिसक्यौँ। अब हामीले इङ्ग्लिसमा नाम लेख्दा खासै प्रब्लम हुँदैन। सो अब सुरु गरौँ। यहाँ एउटा नाम दिएको छ कमल। साथीहरू, यो नामको यदि तपाईँले सही सन्धि विच्छेद गर्नुभयो भने यो नाम खासमा आधा क प्लस अ मिलेर क, आधा म प्लस अ मिलेर म, आधा ल प्लस अ मिलेर ल, यो नाम यसरी कमल बनेको छ। साथीहरू, यसलाई एकचोटि इङ्ग्लिसमा लेख्ने प्रयास गरौँ। यो आधा क को लागि हामी लेख्छौँ के र यो अ को लागि अ ए र यहाँ आधा म को लागि एम र अ को लागि ए, र आधा लको लागि एल। सो यो नाम यसरी बनेको छ साथीहरू। साथीहरू अब तपाईँहरू भन्नुहोला यो अ पनि त छ, ल आधा ल प्लस अ मिलेर बनेको छ। सो यो अ को लागि हामीले यहाँ ए किन लेखेनौँ? सो साथीहरू तपाईँहरूले एउटा कुरा म के भन्न चाहन्छु भने योभन्दा अघिल्लो स्लाइडमा हामीले पढेका थियौँ नेपाली नामलाई, कुनै पनि नेपाली नामलाई त्यसको उच्चारणको आधारमा हामीले इङ्ग्लिसमा लेख्छौँ। सो साथीहरू एकचोटि तपाईँ यो नामलाई उच्चारण गरेर हेर्नुहोस् त, यो कमललाई, यसलाई हामी उच्चारण गर्छौँ कमल, यसलाई हामी कमल भनेर यसलाई उच्चारण गर्दैनौँ। सो साथीहरू यहाँ यो नाममा लास्टको जुन ल छ त्यो ल आधा छ साथीहरू, त्यसको उच्चारण आधा गरिरहेछौँ हामी, त्यसलाई हामी कमल भनेर पढिरहेको छैनौँ, त्यसलाई हामी कमल भनेर पढिरहेको छौँ। सो यसरी साथीहरू नेपाली नामलाई त्यसको उच्चारणको आधारमा इङ्ग्लिसमा लेखिन्छ। सो त्यही भएर यहाँ ए को यो अ को यहाँ ए लेखिँदैन। साथीहरू यति बुझ्नुहोस् कि कुनै पनि नाममा यदि लास्टको अक्षरमा कुनै मात्रा छैन भने त्यो अक्षरमा अ को ध्वनि हुँदैन साथीहरू, किनभने लास्टको अक्षर हामी आधा पढ्छौँ, लेख्दा भले हामी पुरा लेख्छौँ, पुरा अक्षर लेख्छौँ, तर त्यसको उच्चारण चाहिँ हामी आधा गर्छौँ। सो कुनै पनि नेपाली नामलाई त्यसको उच्चारणको आधारमा इङ्ग्लिसमा लेखिन्छ, त्यही भएर हामीले यो अ को यहाँ ए लेखेनौँ। सो यसरी हाम्रो नाम बन्यो कमल। साथीहरू अब अगाडि हेरौँ, अर्को नाम छ गगन। अब यसलाई इङ्ग्लिसमा लेखौँ, यो ग को लागि हामी जी लेख्छौँ, यहाँ छ जी। अब गमा अ को ध्वनि छ त अ को ध्वनिको लागि ए, फेरि ग छ, ग को लागि जी, र गमा अ को ध्वनि छ ग, र न छ, न को लागि हामी यहाँ लेख्छौँ। साथीहरू यो न पुरा छ तर पनि लास्टमा यसलाई हामी उच्चारण गर्दा लास्टको अ आइरहेको छैन, यसलाई हामी गगन भनेर उच्चारण गर्छौँ, गगन भनेर यसलाई हामी पढ्दैनौँ। त्यही भएर यो न त आधा न प्लस अ मिलेर बनेको छ तर पनि उच्चारण गर्दा त्यो अ यो नमा आइरहेको छैन, त्यही भएर लास्टमा हामीले ए लेख्दैनौँ। को नाम छ ममता। साथीहरू यस्तो प्रकारको नामको लागि यहाँ एउटा सानो रुल छ, यहाँ हेर्नुहोस् त, तीन अक्षरले बनेका शब्दको अन्तिममा यदि आ को मात्रा लागेको छ भने बीचको अक्षरमा अ को ध्वनि हुँदैन। यहाँ हेर्नुहोस् त, यो तीन अक्षरले बनेको छ र लास्टमा आ को मात्रा छ भने यो बीचको जुन अक्षर छ म, यसमा अ को ध्वनि हुँदैन। सो साथीहरू यो नामलाई एकचोटि उच्चारण गरेर हेरौँ त, यसलाई हामी पढ्छौँ ममता, यसलाई हामी ममता भनेर पढ्दैनौँ। सो बीचको अक्षरमा अ को ध्वनि हुँदैन। सो यसलाई एकचोटि इङ्ग्लिसमा लेखौँ, म को लागि हामी एम लेख्छौँ र ममा अ को ध्वनि छ त्यसको लागि हामी ए। अर्को छ म, बीचको ममा अ को ध्वनि छैन त्यही भएर खालि हामी एम लेख्छौँ। अनि त्यसपछि छ टी, त छ, तलाई इङ्ग्लिसमा लेख्नु लागि टीको प्रयोग गरिन्छ र आ को मात्राको लागि हामी यहाँ ए लेख्छौँ। सो यो नाम बन्यो ममता। अर्को नाम छ रावण। साथीहरू रको लागि हामी आर लेख्छौँ र आको मात्राको लागि ए। त्यसपछि छ व, व लेख्नको लागि हामी डब्लु वा भी को प्रयोग गर्छौँ। सो यहाँ हामी भी को प्रयोग गरौँ, यो वमा अ को ध्वनि छ, so भी प्लस भी र ए हुन्छ र अणलाई लेख्नको लागि हामी एन लेख्छौँ। सो यसरी बन्यो यो नाम रावण। अब यहाँ अर्को नाम छ दीपक। अब यहाँ साथीहरू दको लागि हामी डी लेख्छौँ र यो दीर्घ इकारको लागि हामी यहाँ डबल ई लेख्छौँ दी। अब पको लागि हामी पी लेख्छौँ र पमा अको ध्वनि छ ए र कको लागि हामी क के लेख्छौँ। सो यसरी यो बन्यो दीपक। अर्को नाम छ मिलन। मको लागि हामी एम लेख्छौँ, ममा यहाँ रस्व इकार छ, रस्व इकारलाई हामी इङ्ग्लिसमा आई लेख्छौँ। सो यहाँ भयो आई र लको लागि एल, लमा अको ध्वनि छ ए र नको लागि हामी एल लेख्छौँ। सो यो नाम बन्यो मिलन। अर्को नाम छ सुरज। अब स लेख्नको लागि हामी यहाँ हाम्रो पातलो स छ, पातलो सको लागि इङ्ग्लिसमा हामी यस लेख्छौँ, यहाँ छ यस, सो हामी यस लेख्छौँ र यो दीर्घ उकार छ, दीर्घ उकारको लागि डबल ओ र त्यसपछि छ र, रको लागि हामी आर लेख्छौँ, रमा अको ध्वनि छ भने हामी ए लेख्छौँ र ज लेख्नको लागि हामी जे को प्रयोग गर्छौँ। सो यो नाम बन्यो सुरज। अर्को नाम छ सोनम। अब यो यसमा पनि हाम्रो पातलो स छ, पातलो सको लागि यस र ओ मात्राको लागि हामी ओ को प्रयोग गर्छौँ ओ, र नको लागि एन र नमा अको ध्वनि छ त्यही भएर हामी ए लेख्छौँ र मको लागि एम। सो यो नाम बन्यो सोनम। अर्को नाम छ नुपुर। अब यहाँ हेर्नुहोस् त, नको लागि हामी यन लेख्छौँ र यहाँ ह्रस्व उकार छ, उकारको मात्रा छ, ह्रस्व उकारको मात्राको लागि यु, नु। अब यहाँ छ प, पको लागि हामी पी लेख्छौँ र यसमा पनि ह्रस्व उकार छ, उकारको मात्रा छ भने यु र रको लागि आर लेख्छौँ। अर्को नाम छ वैशाली। वैशाली, अब साथीहरू वको लागि हामी डब्लु लेख्छौँ कि त भी लेख्छौँ, यहाँ हामी भी लेख्छौँ, लेखौँ र ऐको मात्राको लागि हामी एआई लेख्छौँ, वै। अब यहाँ छ मोटो स छ, मोटो सलाई हामी इङ्ग्लिसमा एसएच लेख्छौँ मोटो सको लागि। सो यहाँ एसएच, आको मात्रा छ, वैशा। अब त्यसपछि ल छ, ललाई इङ्ग्लिसमा लेख्नको लागि यल लेखिन्छ। र यहाँ छ साथीहरू दीर्घ यहाँ इकारको मात्रा छ। साथीहरू दीर्घ इकारको मात्रा लेख्नको लागि हामी कुनै बेला डबल ई को प्रयोग गर्छौँ भने कुनै बेला आई को प्रयोग गर्छौँ। सो साथीहरू यहाँ एउटा कुरा बुझ्न के जरुरी छ भने यदि दीर्घ उकारको मात्रा यदि सुरु वा बिचमा आएको छ भने डबल ई लेखिन्छ, तर यदि दीर्घ इकारको मात्रा यदि लास्टमा आएको छ, जसरी यो वैशाली भन्ने नाममा लास्टमा आएको छ दीर्घ इकारको मात्रा, सो लास्टमा आएको छ भने हामी सिम्पली आईको प्रयोग गर्छौँ। सो यो नाम भयो वैशाली। अर्को नाम छ सपना। साथीहरू यो नाम पनि यही रुलभित्र आइरहेछ, तीन अक्षरको नाम छ, लास्टमा आको मात्रा छ भने बिचको जुन प छ यसमा अको मात्रा, अको ध्वनि हुँदैन। सो यो नामलाई लेखौँ। पातलो स छ, पातलो सको लागि यस, त्यसमा अको मात्रा छ ए, सरी यसमा अको ध्वनि छ त्यसको लागि ए। त्यसपछि नाम छ यहाँ, त्यसपछि छ प, पको लागि हामी पी लेख्छौँ, यसमा अको ध्वनि छैन। त्यसपछि यहाँ छ न, नको लागि एन र आको मात्राको लागि ए। सो यसरी यो नाम बन्यो सपना। अर्को नाम छ प्रीतिका। साथीहरू प्रको लागि हामी लेख्छौँ पिआर, पिआर भयो। अर्को छ यहाँ दीर्घ, यसमा इकार दिएको छ। दीर्घ इकार मैले अहिले भर्खर भने साथीहरू तपाईँहरूलाई, दीर्घ इकार यदि सुरु वा बिचमा छ भने डबल ईको प्रयोग गर्ने र दीर्घ इकार यदि लास्टमा आएको छ भने आईको प्रयोग गरिन्छ। सो यहाँ सुरुमा छ, त्यही भएर यहाँ डबल ईको प्रयोग गर्छ हामी, प्री। अब त्यसपछि छ त, तको लागि हामी टी लेख्छौँ र यसमा ह्रस्व इकार छ, ह्रस्व इकारको लागि हामी आई लेख्छौँ, प्रीति। अब त्यसपछि छ क, कको लागि के र आको मात्रा छ त्यसको लागि आ लेख्छौँ। अब यहाँ छ पिप्रा। साथीहरू यो नाम पनि यही रुलभित्र परिरहेको छ। यो हेर्नुहोस् त, यहाँ तीन अक्षरले बनेको छ, लास्टमा आको मात्रा छ भने यो जुन बिचको अक्षर छ यसमा अको ध्वनि हुँदैन। सो यसलाई लेखौँ। पको लागि पी, ह्रस्व इकारको लागि आई भयो र यो पमा अको ध्वनि छैन, त्यही भएर हामी खालि पी लेख्छौँ। त्यसपछि छ र, रको लागि आर र आको मात्राको लागि ए भयो। अर्को नाम छ अम्बर। साथीहरू यो अमको यहाँ छ, अमलाई हामी एएम लेख्छौँ अमको लागि। सो अम। अब यहाँ छ ब, बको लागि बी र बीमा अको ध्वनि छ, त्यही भएर यहाँ अ ए। त्यसपछि छ र, रको लागि हामी आर लेख्छौँ, अम्बर हुन्छ। त्यसपछि छ अङ्कित। यहाँ अन, यो अनको ध्वनि प्रड्युस गरिरहेको छ, त्यही भएर हामी यसलाई एएन लेख्छौँ। यहाँ हुन्छ अन। त्यसपछि छ क, कको लागि के, यहाँ ह्रस्व इकारको मात्राको लागि आई र तको लागि टी लेख्छौँ। सो यो भयो अङ्कित। यहाँ अर्को नाम छ रामचरण। साथीहरू यो 4 अक्षर र 5 अक्षरको नाम लेख्नको लागि पहिला हामी हेर्नुपर्छ त्यो नाम कहाँ ब्रेक भइरहेको छ। सो जहाँ ब्रेक हुन्छ त्यही त्यो नामलाई टुक्रा टुक्रा गरेर लेख्नुपर्छ। जस्तै यो नाम छ रामचरण। अब यो नाम यहाँ राममा एकचोटि ब्रेक लिइरहेछ, ब्रेक भइरहेछ, राम, त्यसपछि चरण, हामी यसले उच्चारण गरिरहेछौँ। सो हामी जसरी उच्चारण गर्छौँ त्यसरी नै यसको इङ्ग्लिस नाम लेखिन्छ। सो यहाँ हेरौँ, यसलाई हामी पहिला राम उच्चारण गऱ्यौँ त पहिला हामी राम लेख्छौँ। सो यहाँ रको लागि आर भयो, आ मात्राको लागि ए र मको लागि एम भयो र राम भयो। अब यसपछि हामी लेख्छौँ चरण। यसलाई साथीहरू टुक्रा टुक्रा गरेर लेख्नुपर्छ। जहाँ नाम ब्रेक हुन्छ त्यहाँ हामीले यसलाई ब्रेक गरेर लेख्नुपर्छ। अब यहाँ राममा ब्रेक भइरहेको थियो भने राम हामीले लेखिसक्यौँ। अब यहीँबाट हामी चरण लेख्छौँ, यसमा ए यहाँ लेखिँदैन साथीहरू। सो यहाँ अब हामी चरण लेखौँ। चको लागि सी एच र चमा अको ध्वनि छ, च, रको लागि आर र आमा अको ध्वनि छ, च र अणको लागि हामी यन लेख्छौँ। सो साथीहरू 4 अक्षर वा 5 अक्षरको अक्षरले कुनै शब्द बनेको छ भने, त्यस्तो नाम बनेको छ भने त्यो नामलाई पहिला हामी हेर्नुपर्छ त्यो नाम ब्रेक कहाँ भइरहेको छ। जहाँ ब्रेक भइरहेको छ त्यो नामलाई टुक्रा गरेर अलग अलग लेख्नुपर्छ। जस्तै अर्को नाम छ अकबर। अब यो नाम हाम्रो 4 अक्षरको छ। यो नाम हेर्नु त अकबर, यसलाई हामी अकबर गरेर उच्चारण गरिरहेको छौँ, अकबर भनेर उच्चारण गरिरहेका छैनौँ। सो जहाँ यो नाम अकमा ब्रेक भइरहेछ पहिला हामी ए अक लेख्छौँ, अको लागि ए भयो, कको लागि के। अब त्यसपछि हामी लेख्छौँ बर, अक बर। जहाँ ब्रेक भइरहेछ साथीहरू हामी त्यहाँ ब्रेक गरेर यसलाई टुक्रा टुक्रामा लेख्नुपर्ने हुन्छ। अर्को छ यहाँ 5 अक्षरको नाम छ मनमगन। अब यहाँ पनि हेर्नुहोस् त, मनमा एकचोटि ब्रेक भइरहेछ, त्यसपछि मगन शब्द हामी उच्चारण गरिरहेको छौँ। सो यसलाई हामी त्यही तरिकाले लेख्छौँ। पहिला हामी मन लेख्छौँ, मको लागि यम भयो र ममा अको ध्वनि छ त्यसको लागि हामी ए लेख्छौँ। त्यसपछि छ यन, नको लागि हामी यन लेख्छौँ। सो भयो मन भयो। अब यहाँबाट हामी मगन लेख्छौँ, यहाँ ए हामी लेख्दैनौँ साथीहरू। सो यसपछि हाम्रो हुन्छ म, मको लागि यम भयो र ममा अको ध्वनि छ अ, र त्यसपछि छ ग, गको लागि हामी जी लेख्छौँ र गमा ए को ध्वनि छ, अको ध्वनि छ, त्यसको लागि हामी ए लेख्छौँ। त्यसपछि छ न, नको लागि हामी एन लेख्छौँ। यो भयो मनमगन। सो जहाँ नाम ब्रेक हुन्छ साथीहरू त्यही हामीले नामलाई हामी अलग अलग नाम सोचेर हामी त्यो नामलाई लेख्नुपर्छ। जस्तै यहाँ छ परम पिता। सो यहाँ हाम्रो एकचोटि यो नाम हामी उच्चारण गरिरहेको छौँ परम, र त्यसपछि हामी गरिरहेको छौँ पिता। सो यो नाम हाम्रो परममा एकचोटि ब्रेक भइरहेको छ। सो पहिला हामी लेख्छौँ परम, पको लागि पी भयो र पमा अको ध्वनि छ त्यसको लागि हामी ए लेख्छौँ। त्यसपछि छ र, रको लागि हामी आर लेख्छौँ र रमा अको ध्वनि छ त्यसको लागि ए, प र, त्यसपछि छ म, मको लागि हामी एम लेख्छौँ। सो एउटा पार्ट हामीले लेखिसक्यौँ साथीहरू। अब यसलाई अर्को जहाँ ब्रेक भइरहेको छ त्यसपछि अर्को जुन पार्ट छ त्यो लेख्छौँ। अब ब्रेक भइसकेपछि यहाँ जहाँ ब्रेक भइरहेको थियो त्यसपछि के छ पिता, परम लेखिसक्यो, पिता अब लेख्नु बाँकी छ। अब पको लागि पी र ह्रस्व इकार छ त्यसको लागि हामी आई लेख्छौँ र त्यसपछि छ त, तको लागि टी र आको मात्राको लागि हामी ए लेख्छौँ। यसरी यो बन्छ परमपिता। अर्को नाम छ राजकमल। यो पनि साथीहरू 5 अक्षरको नाम छ र यसमा पनि ब्रेक भइरहेको छ। जस्तै राज एकचोटि हामी बोलिरहेछौँ, त्यसपछि हामी भनिरहेछौँ कमल, यसलाई हामी दुईचोटिमा उच्चारण गरिरहेछौँ राजकमल। सो तपाईँहरू साथीहरू यसलाई लेख्दा पनि यसलाई अलग अलग नाम सोचेर लेख्नुहोस्। जस्तै यहाँ सुरुमा छ राज, त्यसपछि छ कमल। अब पहिला राज लेख्नुहोस्, पहिला हाम्रो यहाँ छ रको लागि हामी आर लेख्छौँ र आ मात्राको लागि ए र जको लागि जे लेख्छौँ। अब यो भयो राज भयो। अब हामी लेख्छौँ कमल। अलग अलग गरेर लेख्नुपर्छ साथीहरू, 4 वा 5 अक्षरको नामलाई हामी टुक्रा टुक्रा गरेर लेख्नु, जहाँ ब्रेक भइरहेछ त्यहाँबाट हामी अलग अलग लेख्नुपर्छ, अलग अलग गरेर लेख्नुपर्छ। अब यहाँ छ कमल, कको लागि हामी के लेख्छौँ, यसमा अको ध्वनि छ ए र मको लागि हामी एम, यसमा ए को ध्वनि छ ए र लास्टमा ल छ, त्यसको लागि हामी एल लेख्छौँ। यो भयो राजकमल। अर्को छ कबीरदास। यो साथीहरू यो नाम हेर्नुहोस् त, यो नाम कहाँ ब्रेक भइरहेछ? यो नाम हामी पहिला एकचोटि भनिरहेछौँ कबीर, त्यसपछि दासको उच्चारण गरिरहेछौँ कबीर दास। सो नाम हामी त्यही तरिकाले लेख्छौँ, पहिला हामी कबीर लेख्छौँ त्यसपछि दास लेख्छौँ। अब यहाँ छ कबीरको कको लागि के र यसमा अको ध्वनि छ क, त्यसपछि छ ब, बको लागि बी भयो र यसमा बीमा ह्रस्वइकारको मात्रा छ, त्यसको लागि हामी आई लेख्छौँ कबी। त्यसपछि छ र, र लेख्छौँ हामी, रको लागि आर लेख्छौँ। त्यसपछि छ दास, अब दासको लागि दको लागि हामी डी र आको मात्राको लागि ए र पातलो सको लागि हामी एस लेख्छौँ। यसरी बन्छ यो नाम कबीरदास। अर्को नाम छ यहाँ रामचरण। यसलाई पनि साथीहरू हामी दुई टुक्रामा यसलाई हामी उच्चारण गरिरहेको छौँ। सो हामी त्यसरी नै लेख्छौँ, पहिला हामी उच्चारण गरिरहेको छौँ राम, त्यसपछि नारायण। सो पहिला हामी राम लेखौँ, राको लागि आरए भयो र मको लागि एम भयो। त्यसपछि हामी लेख्छौँ नारायण, नको लागि एन, त्यसपछि नमा अको ध्वनि छ ए, त्यसपछि राको लागि आरए न रा, त्यसपछि यको लागि हामी लेख्छौँ वाइ र यमा अको ध्वनि छ त्यसको लागि हामी लेख्छौँ ए र त्यसपछि छ अड, अडको लागि हामी एन लेख्छौँ। यसरी बन्छ हाम्रो यो नाम रामनारायण। अर्को नाम छ नम। नम अब साथीहरू अ मात्राको लागि हामी एच लेख्छौँ। यहाँ पहिला हामी लेखौँ न, नले हामी इङ्ग्लिसमा लेख्न एनको प्रयोग गर्छौँ र यसमा अको ध्वनि छ न भयो। अब यहाँ छ मह, अब महको लागि हामी के लेख्छौँ, पहिला हामी लेख्छौँ म, मको लागि एम भयो। त्यसपछि अहको यसमा मात्रा छ, अहको मात्राको लागि हामी एच लेख्छौँ। यो नाम बन्छ नमः। अर्को नाम छ साथीहरू यहाँ लाल बाबु। यो नाम पनि दुई टुक्रामा हामी यसलाई प्रोनाउन्स गरिरहेको छौँ दुईचोटिमा। एउटा छ लाल, त्यसपछि बाबु। यो नाम हाम्रो लालमा एकचोटि ब्रेक भइरहेछ भने अर्को बाबु। अब नाम पनि हामी त्यही तरिकाले लेख्छौँ। यहाँ लालको लागि हामी एएल, लको लागि एल भयो र आको मात्राको लागि ए र फेरि लको लागि लाल भयो। अब हामी बाबु अलगबाट लेख्छौँ, जस्तै बको लागि बी भयो र आको मात्राको लागि ए र फेरि ब छ, बको लागि बी र यसमा ह्रस्व उकारको मात्रा छ भने यसमा हामी यु लेख्छौँ ह्रस्व इकारको लागि। अब यहाँ छ रिजवान। साथीहरू यो नाम पनि ब्रेक भइरहेको छ। यहाँ रिज प्लस वान, यसलाई हामी दुईचोटिमा उच्चारण गरिरहेको छौँ। रिजवान गरेर यसले हामीले दुईचोटिमा उच्चारण गरिरहेको छौँ। सो हामी जसरी उच्चारण गरिरहेको छौँ त्यसरी नै हामीले यसलाई इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। सो यसलाई लेखौँ। रको लागि हामी आर लेख्छौँ र यहाँ ह्रस्व इकारको मात्रा छ, यसलाई हामी आई लेख्छौँ र ज छ, जको लागि हामी जे लेख्छौँ र अब अर्को छ वान, वानलाई हामी अलग लेख्नुपर्ने हुन्छ। सो वलाई इङ्ग्लिसमा हामी डब्लु लेख्छौँ र आको मात्रा छ, आको मात्राको लागि ए भयो र नको लागि एन भयो। यसरी बन्यो रिजवान। अर्को नाम छ आस्था। साथीहरू आको यहाँ यसमा यो नाममा आको लामो उच्चारण छ, सो त्यही भएर यहाँ हामी डबल ए लेख्नुपर्ने हुन्छ। आको लागि हामी लेख्छौँ डबल ए। त्यसपछि छ आधा स छ, आधा सको लागि हामी यस लेख्छौँ अनि त्यसपछि छ थ, थको लागि टिएच र आको मात्राको लागि ए लेख्छौँ। अर्को छ विपना। यो नाम पनि साथीहरू यो रुलभित्र परिरहेको छ। अब यहाँ हेरौँ, तीन अक्षरको नाम छ र लास्टमा आको मात्रा छ भने यो बिचको जुन अक्षर छ त्यसमा अको ध्वनि हुँदैन। सो यसरी लेखौँ, बको लागि बी भयो र ह्रस्व इकारको मात्रा छ, यसको लागि हामी आई लेख्छौँ बी र पमा अको ध्वनि छैन, त्यही भएर हामी पको लागि खालि पी लेख्छौँ। त्यसपछि छ ना, ना न छ, न नको लागि हामी एन लेख्छौँ र आको मात्राको लागि ए। यसरी बन्यो विपना। अर्को नाम छ बिमला। यो पनि सेम टु सेम यही रुलभित्र परिरहेको छ। यसमा पनि तीन अक्षरको नाम छ, लास्टमा आको मात्रा छ र आको मात्रा छ भने बिचको अक्षरमा अको ध्वनि हुँदैन। सो यसलाई लेखौँ साथीहरू विमला। बिमलालाई हामी वको लागि हामी भी लेख्छौँ र ह्रस्व इकारको मात्राको लागि आई र यममा अको ध्वनि छैन, त्यही भएर खालि हामी यम लेख्छौँ। ममा लास्टमा छ ल, लमा आको मात्रा छ, आको मात्राको लागि हामी ए लेख्छौँ। यसरी यो नाम बन्यो बिमला। अर्को नाम छ कमला। यो पनि त्यही रुलभित्र परिरहेको छ साथीहरू। लास्ट यो पहिला तीन अक्षरको यो शब्द छ, नाम छ, लास्टमा आको मात्रा छ भने बिचको जुन अक्षर छ म, यसमा अको ध्वनि हुँदैन। सो यसलाई लेखौँ। क को लागि के भयो, यसमा अको ध्वनि छ, त्यही भएर हामी यहाँ ए लेख्छौँ। त्यसपछि छ म, ममा अको ध्वनि छैन, त्यही भएर मको लागि हामी खालि यम लेख्छौँ। अनि त्यसपछि छ ल, ल छ, लको लागि हामीले एल लेख्यौँ र आको मात्राका लागि हामी ए लेख्छौँ। अब यहाँ अर्को नाम छ दीपमाला। यो नाममा दीर्घ इकार सुरुमा आएको छ। सो अघि हामीले पढ्यौँ दीर्घ इकार यदि सुरुमा वा बिचमा आएको छ भने डबल ई को प्रयोग गरिन्छ इङ्ग्लिसमा लेख्नको लागि दीर्घ इकारलाई। र यही दीर्घ इकार यदि कुनै नामको अन्तिममा आएको छ भने, लास्टमा आएको छ भने आईको प्रयोग गरिन्छ। सो यो नामलाई लेखौँ इङ्ग्लिसमा। पहिला यहाँ छ द, दलाई इङ्ग्लिसमा लेख्नको लागि डी र यो दीर्घ इकारको मात्रालाई इङ्ग्लिसमा लेख्नलाई डबल ई को प्रयोग गरिन्छ। र यहाँ छ प, पलाई हामी पी लेख्छौँ। साथीहरू यो पनि नाम ब्रेक भइरहेछ, दीपमाला भनेर यसलाई हामी उच्चारण गर्छौँ। सो दीप अलग लेख्छौँ, अब माला हामी अलग लेख्छौँ। अब मलाई हामी इङ्ग्लिसमा यम लेख्छौँ, मको लागि आको मात्रा छ ए र यहाँ ल छ, लको लागि हामी यल लेख्छौँ र लास्टमा आको मात्रा छ भने हामी आको मात्राको लागि ए लेख्छौँ। सो यसरी बन्यो हाम्रो यो नाम दीपमाला। अर्को नाम छ यहाँ जितपुर। साथीहरू यो नाम पनि ब्रेक भइरहेको छ, जित प्लस पुर, यो दुईचोटिमा हामी यसलाई उच्चारण गरिरहेको छौँ जितपुर। सो यो नामलाई पनि हामी अलग अलग लेख्छौँ। जस्तै फर्स्टमा छ जित, पहिला हामी जित लेखौँ। जको लागि हामी जे प्रयोग गर्छौँ र दीर्घ इकारको मात्रा यहाँ लागेको छ। सो दीर्घ इकार सुरुमा आएको छ भने यहाँ डबल ईको प्रयोग हुन्छ। सो पहिला हामी यहाँ जित जी जी लेख्यौँ, त्यसपछि तको लागि टी र यहाँ पुर हामी अलग लेख्छौँ। पको लागि पी र यहाँ ह्रस्व उकारको मात्रा लागेको छ भने ह्रस्व उकारलाई इङ्ग्लिसमा लेख्नको लागि युको प्रयोग गरिन्छ।
र यसपछि छ र, रलाई इङ्ग्लिसमा आर लेखिन्छ। अब अर्को छ शिवानी, अर्को नाम यहाँ छ शिवानी। अब यो नाममा हाम्रो ह्रस्व इकार लागेको छ र यहाँ मोटो स छ। पहिला हामी मोटो सको लागि हामी एसएच लेख्छौँ र ह्रस्व इकारको लागि हामी आई, र यहाँ व छ, वलाई हामी कि त डब्लुले लेख्छौँ कि त भी लेख्छौँ। इङ्ग्लिसमा हामी यहाँ भी लेखौँ, भयो। अब यहाँ वमा आको मात्रा छ, सो हामी यहाँ ए लेख्छौँ। अब त्यसपछि छ न, नको लागि हामी एन लेख्छौँ र यहाँ लास्टमा दीर्घ इकार, यहाँ दीर्घ इकारको मात्रा लागेको छ साथीहरू। सो दीर्घ इकारको मात्रा लास्टमा आउँछ भने हामी के लेख्छौँ, आई लेख्छौँ, आई मात्र लेख्छौँ सिम्पली। अर्को नाम छ यहाँ श्रेयस। अब श्रको इङ्ग्लिस साथीहरू, श्रलाई इङ्ग्लिसमा लेख्नको लागि हामी एसएचआर को प्रयोग गर्छौँ। सो यो भयो श्र, यहाँ ए को मात्रा लागेको छ र ए को मात्राको लागि हामी ई लेख्छौँ। त्यसपछि छ य, यको लागि हामी वाई लेख्छौँ इङ्ग्लिसमा र वाईमा अको ध्वनि छ, त्यही भएर हामी यहाँ ए लेख्छौँ। त्यसपछि छ स, पातलो स छ, पातलो सको लागि हामी सिम्पली यस लेख्छौँ। सो यो भयो श्रेयस। अर्को नाम छ यहाँ सिमरा। साथीहरू यो नाम पनि यही रुल अन्तर्गत परिरहेको छ। यहाँ फर्स्ट यहाँ तीन अक्षरको नाम छ, लास्टमा आको मात्रा छ भने यो जुन बिचको अक्षर छ त्यसमा अको ध्वनि हुँदैन। सो पहिला यहाँ छ पातलो छ, पातलो स छ यहाँ, सो यहाँ यस लेखौँ। त्यसपछि ह्रस्व इकारको मात्रा छ आई, त्यसपछि छ म, ममा यहाँ अको मात्रा छ, अको ध्वनि छैन, त्यही भएर हामी खालि यम लेख्छौँ। त्यसपछि छ रा, रको लागि आर भयो, आको मात्राको लागि ए भयो। अर्को नाम छ यहाँ राष्ट्र, राष्ट्र। अब यहाँ रको लागि आर भयो, यहाँ आको मात्राको लागि ए, र यहाँ हाम्रो मूर्धन्य स आधा छ, हामी यहाँ सेन्स लेख्छौँ राष्ट्र। अब ट्रलाई इङ्ग्लिसमा लेख्नको लागि टिआरए को प्रयोग गरिन्छ। अर्को छ प्रदेश। अब प्रलाई इङ्ग्लिसमा लेख्नको लागि पिआर को प्रयोग गरिन्छ र यहाँ प्रमा अको ध्वनि छ, त्यही भएर यहाँ ए हुन्छ। र त्यसपछि छ द, दको लागि हामी इङ्ग्लिसमा डी लेख्छौँ र ए को मात्रा छ ई आउँछ। र त्यसपछि छ यहाँ तलाबे स छ, तलाबे सको लागि हामी इङ्ग्लिसमा एसएच लेख्छौँ साथीहरू। सो यो हाम्रो बन्यो प्रदेश। अब साथीहरू let's move further. So now friends, this is your homework. साथीहरू मिल्छ भने तपाईँ 150-200 को एउटा मोटो कपी किन्नुहोस् र मैले डे वानदेखि जे जे पढाइरहेको छु यसको नोट्स बनाउनुहोस्, ताकि भोलि पर्सितिर इन फ्युचर तपाईँलाई रिभाइज गर्न सजिलो होस् र होमवर्क पनि त्यही कपीमा गर्नुहोस्। र यदि तपाईँ चाहनुहुन्छ कि तपाईँले बनाएको होमवर्क म चेक गरिदिउँ भने मैले दिएको होमवर्कलाई, यो होमवर्कलाई तपाईँ कमेन्ट सेक्सनमा लेख्नुहोस्, म त्यहाँ पक्कै पनि रिप्लाई गर्नेछु। सो साथीहरू यो सँगै this is the end of the video. साथीहरू पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँहरूकोमा सबभन्दा फर्स्टमा आउँछ र त्यसो हुँदा मैले अपलोड गर्ने कुनै पनि भिडियो छुट्ने छैन। धन्यवाद।